जस्तो भए पनि भेट त भइ नै हाल्छ, कुरा भइहाल्छ, मोबाइलको जमाना छ होइन, अब भिडियो कल छ, सबै कुराहरू भइहाल्छ। छुटे पनि आत्मीयता त छुट्दैन नि त। त्यो कारणले सधैँ नै हुन्छ, हामी नमरे बाँचेसम्म नै हुन्छ यो दिदी बहिनीको सम्बन्ध होइन, यो बाबुको सम्बन्ध। तर टाढा भइएला आफ्नो परिस्थिति र बाध्यताले आफ्नो घर फर्किनु पर्ला, तर पनि हामी मोबाइलबाट कुरा त गरिहाल्छौँ। कहिलेकाहीँ ऊ पनि काठमाडौँ आइहाल्छ, म पनि घुम्नलाई भनेर सुर्खेत गइहाल्छु, कुन ठुलो कुरा हो र बाबुलाई।
सुर्खेत जाने मन छ तपाईँलाई?
म त सुर्खेत जानु मन छ मलाई, फेरि पहिलादेखि मन पनि थियो, अब जान्छु होला म सायद।
सुर्खेत लगेर दिदीलाई के खुवाउने विचार छ त बहिनी?
सुर्खेत लगेर घुमाउने। अब हाम्रोतिर के पाइन्छ, अब सिमीहरू लोकल जुम्लातिरको अनि स्याउहरू, त्यो बाहेक अरू केही पाइन्न, सुन्तलाहरू हुन्छ।
जस रमाइलो दृश्यहरू देखाउने त हो नि।
अब बुलबुले घुमाइदिन्छु, काँक्री बिहार भयो, त्यहाँ घन्टाघर भयो, सबै ठाउँ घुमाइदिन्छु उसलाई।
अब यो दिदी बहिनीको सम्बन्ध माइती घरबाट जोडिएको छ होइन, माइती घरबाटै अब छुट्ने बेलामा चाहिँ गाह्रो हुने भयो होइन।
छुट्ने बेला अब मलाई एयरपोर्टसम्म पुर्याउनु जानुहुन्छ होला, अब एयरपोर्ट जान्जेसम्म, अब जाँदाखेरि थाहा भयो भने एयरपोर्ट पुर्याउनु जानुहुन्छ।
तपाईँहरू प्लेनबाट जानुपर्ने हो कि गाडीबाट? गाडी पनि भ्याउँछ
बाबु लिएर त गाह्रो हुन्छ नि,
बाबु लगेर गाडीमा, अनि अब झ्यालबाट
सकिहाल्छ।
त्यत्रो लामो बाटो त गाह्रो हुन्छ नि,
रातभरि एक दिनभरि लाग्छ, त्यही भएर गाडीमा जान्छु।
रातभरि एक दिन होइन, लगभग 2 दिन भनौँ न होइन, 24 घन्टै लाग्ने हो।
2 दिन लाग्छ।
ठुलो मान्छेलाई गाह्रो हुन्छ, सानोलाई त गाह्रो भइहाल्छ।
सानोलाई म त गइहाल्थेँ, तर बच्चा छ, झ्याउ हुन्छ, त्यही भएर
ए